साथीहरू, आज हामी चाहिँ गुगल क्रोम ओएसलाई चाहिँ अपडेट गर्न गइरहेका छौँ साथीहरू। र गुगल क्रोम ओएसलाई पनि अपडेट गर्न एकदमै सजिलो छ। जसरी हामीले क्रोमलाई चाहिँ ब्राउजरलाई अपडेट गर्छौँ त्यसरी सजिलो तरिकाले हामीले अपडेट गर्न सकिन्छ। साथीहरू, जब तपाईँहरूले गुगल क्रोमलाई ओपन गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। हामीले चाहिँ यहाँ चाहिँ लगइन हुनुपर्ने हुन्छ। म चाहिँ मेरो पासवर्ड दिएर म लगइन हुन गइरहेको छु।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, म चाहिँ अलरेडी लगइन भइसकेको छु। लगइन भइसके तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ र मैले चाहिँ विभिन्न एप्लिकेसनहरूलाई मैले यहाँ राखेको छु, जुन चाहिँ मैले दैनिक मात्रामा युज गर्ने एप्लिकेसन यहाँ छ भने चाहिँ अब हामी साथ डाइरेक्ट हामी यहाँ जान सकिन्छ। जुन चाहिँ तपाईँले देख्नुभएको छ यो युजरको आइकन, तपाईँले चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोला। र साथीहरू, त्यसपछि तपाईँले यस्तो खालको आफ्नो आइकन देख्न सक्नुहुन्छ, आफ्नो युजर आइकन। तपाईँले त्यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। त्यसपछि हामी जानेछौँ सेटिङमा। तपाईँ सेटिङमा जान सक्नुहुनेछ। सेटिङमा तपाईँले टच गर्नुहोला। र साथीहरू, जब तपाईँले सेटिङमा टच गर्नुहुन्छ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ जुन सेटिङको लागि हो, यो गुगल क्रोम ओएसको। त्यसपछि तपाईँ साथीहरू यो तिनवटा डट देख्नुभएको छ, त्यसमा तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ र हामी जानेछौँ। तपाईँले देख्नुहुन्छ अबाउट क्रोम ओएस छ। अबाउट क्रोम ओएसमा तपाईँले टच गर्नुहोला। अबाउट क्रोम ओएसमा तपाईँले टच गर्ने साथ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। साथै तपाईँले यहाँ गएर तपाईँले यदि यसलाई रिफ्रेस या तपाईँले चाहिँ अपडेट गर्नु भने सजिलो तरिकाले अपडेट गर्न सक्नुहुन्छ साथीहरू। मेरो चाहिँ अहिले अलरेडी यो अपडेट हुन गइरहेको छ। जस्तै मेरो पुरानो भर्जन भनेको 61को भर्जन थियो भनेपछि अहिले चाहिँ यो नयाँ नेक्स्ट भर्जन जुन आएको छ 69 भर्जनमा हामी गइरहेका छौँ। यसरी साथीहरू तपाईँले सजिलो तरिकाले आफ्नो क्रोम ओएसलाई पनि तपाईँले सजिलो तरिकाले अपडेट गर्न सक्नुहुन्छ। र साथीहरू, यो क्रोम ओएसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले विभिन्न एप्लिकेसनहरूलाई छिटो र सजिलो तरिकाले पुरानो कम्प्युटरमा तपाईँले युज गर्न सक्नुहुन्छ। साथीहरू, क्रोम ओएस भनेको क्रोमको नै ब्राउजर हो, अ काइन्ड अफ ब्राउजर हो साथीहरू। तर यसमा चाहिँ यो चाहिँ सजिलो तरिकाले चाहिँ तपाईँको विन्डोजमा नभइकन यो आफै बुट हुन्छ साथीहरू। यो यदि तपाईँहरू आफ्नो लो कन्फिगरेसनको कम्प्युटरमा तपाईँले यसलाई इन्स्टल गर्नुभयो भने चाहिँ यो आफै नै बुट हुन्छ र तपाईँले एकदम छिटो र सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँ पनि चाहिँ 90% भन्दा बढी मात्रामा तपाईँले इन्टरनेट युज गर्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो एकदम अति नै राम्रो ब्राउजर रहेको छ या अपरेटिङ सिस्टम रहेको छ साथीहरू। त्यसै गरी तपाईँले यसमा विभिन्न एप्लिकेसनहरूलाई तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ साथीहरू। जस्तै मानिलिउँ यदि तपाईँहरूसँग चाहिँ गुगलको प्ले स्टोरबाट तपाईँले कुनै एप्लिकेसन युज गर्न चाहनुहुन्छ भने तपाईँले त्यो गर्न चाहनुहुन्छ। जस्तै मैले यहाँ इमो राखेको छु, इमो भयो कि तपाईँलाई थाहा नै छ साथीहरू। अहिले चाहिँ हुन चाहिँ विभिन्न एप्लिकेसनहरू वेब बेस्ड एप्लिकेसनहरू आएको छ। अफिसको कार्य गर्न तपाईँलाई विभिन्न अफिसको कार्य यहाँ तपाईँले गर्न सक्नुहुन्छ जुन गुगलले आफूले दिएको छ। गुगल सिटहरू छ, गुगल स्लाइड छ, गुगल वर्डहरू छ। तपाईँलाई सजिलो तरिकाले यहाँबाट पनि युज गर्न सक्नुहुनेछ। र साथीहरू, आज हामीले हेरेको सजिलो तरिकाले गुगल क्रोम ओएसलाई पनि हामीले कसरी अपडेट गर्न सकिन्छ। गुगल क्रोम ओएस भनेको नै गुगल क्रोमको एउटा काइन्ड अफ ब्राउजर हो, तर यो यस्तो ब्राउजर हो जुन चाहिँ तपाईँहरूलाई चाहिँ विदाउट एनी कम्प्युटर चाहिँ यो चाहिँ बुट हुन्छ। तपाईँको सिस्टममा तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ र एकदमै राम्रो रहेको छ। र स्पेसली यो चाहिँ अहिले चाहिँ युरोपमा चाहिँ एकदमै राम्रो यसले चाहिँ ठाउँ ओगटिरहेको साथीहरू, किनभने चाहिँ एकदम सस्तो छ र अर्को चाहिँ भनेको एकदमै छिटो तरिकाले जान्छ। र जस्तै धेरै जस्तो व्यक्तिहरूले चाहिँ अहिले 95% भनौँ त्यो व्यक्तिहरूले चाहिँ अहिले इन्टरनेटमा स्पेन्ड गर्छ भने चाहिँ they don't have to buy the very expensive laptop or expensive desktop र तिनीहरूलाई चाहिँ आफ्नो चाहिँ अपरेटिङ सिस्टमको लागि चाहिँ पैसा खर्च गर्नु पर्दैन। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.